नमस्ते सम्पूर्ण मित्रहरूलाई फेरि पनि स्वागत गरेर उपस्थित भएको छु म एनबी थापा। र आजको मार्केटमा यदि हेर्नुहुन्छ भने 9 अर्ब 20 करोडको कारोबार रकममा उल्लेख्य वृद्धि भएको हामी देख्न सक्छौँ। बजार 2631.14 बिन्दुमा पुगेर रोकिएको छ। 30.75 अङ्कले आज बजार बढ्दै गर्दाखेरि 205वटा कम्पनीले कमायो भने 42वटा कम्पनीले गुमाएका छन्, 3वटा कम्पनी अन्त्य देख्न सक्नुहुन्छ। टप गेनरमा यदि हेर्नुहुन्छ भने एसएलबिएसएल रहेको छ टप गेनरमा, जियुएफएल रहेको छ 10%, पिएमएचपिएल रहेको छ 10%, पिपिएल रहेको छ 10% र टिपिसी रहेको छ 10%। टप लुजरमा हेर्नुहुन्छ भने केकेएचसी 4.7 छ, एनआइसिएफसी 4%, पिबिएल D86 3.94% रहेको छ भने एचपिपिएल पनि 3.73%ले गुमाएको छ भन्ने कुरा देखिन्छ। टप टर्नओभरमा एचबिएलपिओको कारोबार भएको छ आज पनि लगभग 1 अर्ब 66 करोडको कारोबार यसमा आएको छ। यसले पनि केही हदसम्म कारोबार रकम बढाउनमा मद्दत गरेको छ भने युएनएचपिएल, त्यसै गरी बिपिसिएल, रादी र एनआरएन रहेको छ। टप भोल्युममा हेर्नुहुन्छ भने एचबिएलपिओकै रहेको छ, युएनएचपिएल, एनजिपिएल, एसपिडिएल र पिपिएल। त्यसै गरी टप ट्रान्जेक्सनमा हेर्नुहुन्छ भने एचबिएल नै रहेको छ भन्ने कुरा देखिन्छ, एसपिडिएल, युएनएचपिएल। अब एचबिएलमा चाहिँ जुन हबिबी ब्याङ्क थियो त्यसले चाहिँ छाडेको छ भन्ने जुन न्युज आएको छ भने अहिले चाहिँ अब मुख्य सेयरधनी नेसनल लाइफ इन्सुरेन्स रहेको छ भन्ने कुरा देखिएको छ। त्यो भएर पनि यसमा केही ट्रान्जेक्सन बढी भएको हुनसक्छ। यहाँ हामी ट्रान्जेक्सनको हिसाबमा र टप टर्नओभरको हिसाबमा युएनएचपिएल तिनटैमा छ, त्यही भएर युएनएचपिएलको चार्ट हामीले हेर्नेछौँ। फेसबुक पेज मेरो एनबी थापामा गएर तपाईँले हेर्न सक्नुहुन्छ डेली चार्टको लागि। र हामी फेरि पनि सब इन्डेक्सतर्फ लाग्नेछौँ। सब इन्डेक्सको अवस्था यदि हेर्नुहुन्छ भने आजको दिनसम्म आउँदाखेरि सब इन्डेक्समा तपाईँले हेर्न सक्नुहुन्छ फाइनेन्स सेक्टर झन्डै 5% भन्दा बढीले कमाएको छ भन्ने कुरा देखिन्छ भने लाइफ इन्सुरेन्स 4%ले भन्दा बढीले बढेको छ। फाइनेन्स सेक्टर यसरी मार्केटमा फाइनेन्स र लाइफ इन्सुरेन्सले केही बढी कमाएको छ भन्ने कुरो देखिन्छ। के छ त यसको टेक्निकल अवस्था, त्यो बारेमा पनि हामी सेक्टर एनालाइसिसमा जानकारी गराउँछौँ भन्दै भिडियो अगाडि बढाउन चाहन्छु। मेरो युट्युब भिडियोलाई रेगुलर हेर्दै गर्नुभएको छ भने च्यानललाई पनि सब्सक्राइब गरेर सहयोग गरिदिनु होला। सेयर बजार जोखिमको क्षेत्र हो, यहाँ गरिएको लगानी डुब्न सक्ने सम्भावना हुनेको कारणले गर्दा लगानी गर्नु पूर्व आफूले पनि अध्ययन र अनुसन्धान गर्नु जरुरी छ। क्यान्डल हेर्नुहुन्छ भने लगातार यो नेगेटिभ क्यान्डल बनेको थियो, त्यसपछि पनि मार्केट माथि गयो र मार्केट माथितिरै बसिरहेको छ। यसलाई इन्ट्राडे रूपमा यदि हामीले हेऱ्यौँ भने मार्केटले यो एबिसी गरेर माथि गएको हो कि 1 2 3 4 5 भन्ने कुरो चाहिँ अब अहिले निर्धारण भइसकेको अवस्था छैन। त्यो कारणले गर्दा यसलाई हामी पर्खेर हेरेकै अवस्थामा जान्छौँ र यहाँदेखि एबिसी विशेष गरेर ए इक्वल टु सीलाई यदि हेर्नुहुन्छ भने 2680 आसपासको लेभललाई मान्न सकिन्छ। हामीले यसको टार्गेट यो एरियामा रेसिस्टेन्ट लिन सक्छ कि भन्ने एउटा अनुमान गर्न सकिन्छ। त्यसरी नै हेर्नुहुन्छ भने 2680को लेभललाई हामीले वाच गर्नुपर्ने हुन्छ। अब त्योभन्दा माथि पनि बुलिस क्यान्डल सहित माथितिर जान्छ भने यसले फेरि अलिकति माथिको टार्गेट एचिभ गर्न सक्छ भन्ने कुरा चाहिँ बुझ्न सकिन्छ। क्यान्डल वाइज आजको इन्ट्राडेमा 4 घन्टामा 1 बजे पछाडिको केही सेलिङ प्रेसर देखिए पनि अरू सबै क्यान्डलहरू चाहिँ ग्रिन नै भएको छन् भन्ने कुरा देखिन्छ। इन्डिकेटर वाइज हेर्नुहुन्छ भने स्टोकास्टिक 9800कै लेभलमा पुगेर रोकिन कोसिस गरिरहेको छ भन्ने कुरा देखिन्छ। जुन सुपर ट्रेन्ड छ, सुपर ट्रेन्डको रेसिस्टेन्स जोन 2645 हो, त्यो लेभललाई ब्रेक गर्ने कोसिस चाहिँ गरिरहेको छ भन्ने कुरा देखिन्छ भने बोलिङ्गर ब्यान्डको मिडल ब्यान्डभन्दा माथि सस्टेन हुँदै गर्दाखेरि यसको अप्पर ब्यान्ड भनेको 2695 हो। अप्पर ब्यान्ड र यो सुपर ट्रेन्डको लेभल आसपास नै मैले भनेको छु, ए इक्वल टु सी गर्ने हो भने त्यही आसपासमा हुन आउँछ। भनेपछि यो एरियालाई यदि मार्केटले रियाक्ट गर्छ।
भने मार्केट फेरि पनि यो लेभलबाट तलतिर आउन सक्छ कि भनेर एउटा अनुमान गर्न सकिन्छ। तर यो लेभलमा मार्केट विथ भोल्युम मार्केट माथितिर बढ्दै जान्छ भने चाहिँ मार्केटले फेरि पनि अलिकति माथिको यात्रा तय गर्न सक्छ, जुन 2800 आसपासको हुनसक्छ भन्ने कुरा हो। 2800को लेभललाई हामीले वाच गर्नुपर्ने हुनसक्छ। इन्डिकेटर वाइज हेर्नुहुन्छ भने जस्तो एमएसिडी एकदम एग्रेसिभली माथितिर गइरहेको छ। डिएमआईबाट हेर्दाखेरि माइनस डिआई तलतिर छ, प्लस डिआई माथितिर आउने कोसिस गरिरहेको छ भने आरएसआई लगभग 52को लेभलमा आइसकेको अवस्था छ भन्ने कुरो देखिन्छ। आरएसआई डाइभर्जन पछाडि क्लियर एउटा बुलिस सेन्टिमेन्ट चाहिँ मार्केटले देखाउने कोसिस चाहिँ गरेको छ। यो चाहिँ नेप्सेको अवस्था हो। नेप्सेबाट यदि हेर्नुहुन्छ भने अहिलेको लागि त्यस्तो रेसिस्टेन्ट ठुलो केही पनि छैन, मात्र स्टोकास्टिक हेर्नुहुन्छ भने स्टोकास्टिक अलिकति रेसिस्टेन्ट एरियामा छ र यो इन्ट्राडे रूपमा केही तल आएर माथि जान सक्छ भन्ने कुरा यसले देखाउन खोजेको छ नेप्सेको अवस्था हेर्दाखेरि। अब नेप्से पछाडि हामी सेक्टर एनालाइसिसतर्फ लाग्छौँ। त्योभन्दा पहिला यदि तपाईँ सस्तो र भरपर्दो हवाई टिकट चाहनुहुन्छ भने कृपया Apsara Saru travel and tour private लिमिटेडलाई contact गर्न सक्नुहुन्छ भन्ने जानकारी गराउन चाहन्छु। यहाँ मार्फत तपाईँले सस्तो र भरपर्दो हवाई टिकट चाहिँ उपलब्ध गराउनेछौँ भन्ने जानकारी चाहिँ गराउन चाहन्छु। अब कुरा गरौँ आजको हाम्रो अर्को च्याप्टरमा, यो चाहिँ सेक्टर एनालाइसिसमा। त्योभन्दा पहिला नेप्सेको जुन एआई चार्ट छ त्यसले के के देखाएको छ त्यो पनि हामी हेरिहाल्छौँ। एआई चार्ट मार्फत यदि नेप्सेलाई हेर्नुहुन्छ भने नेप्सेको जुन यो 2570देखि 2610को लेभलको रेसिस्टेन्ट थियो त्यसलाई ब्रेक गरेर माथितिर गइसकेको अवस्था छ र अबको एउटा रेसिस्टेन्ट जोन भनेको 2740देखि 2795 बिचको लेभल हो भन्ने कुरा यसले देखाउन खोजेको छ। किन भन्दा यो एरियामा धेरै समय रियाक्ट गरेर फर्किएको छ मार्केट भन्ने कुरा देखिन्छ। मैले अघि पनि भने मार्केटको एउटा टार्गेट जोन चाहिँ अब 2780 आसपासको हुन्छ भनेर मैले भनेको थिएँ। पहिलो रेसिस्टेन्ट भनेको 2680 हो, 2680लाई ब्रेक गर्छ भने 2780सम्मको आसपासको लेभल चाहिँ यसले टार्गेट लिन सक्छ भन्ने कुरा चाहिँ बुझ्नु पर्यो है त। भने यहाँ चाहिँ हामी आज फाइनेन्स सेक्टर हेर्दैछौँ। फाइनेन्स सेक्टरको अवस्था के छ त भनेर हामी हेर्न चाहन्छौँ। फाइनेन्स सेक्टरमा आज सुपर ट्रेन्ड पोजिटिभ भएको छ, स्टोकास्टिक माथितिरै गइरहेको छ भने बोलिङ्गर ब्यान्डको मिडल ब्यान्डभन्दा माथितिर सस्टेन भएको छ विथ भोल्युम एकदमै राम्रो पोजिसनमा हामी देख्न सक्छौँ भने इन्डिकेटर वाइज हेर्नुहुन्छ भने आरएसआई 55, एमएसिडी हिस्टोग्राम पोजिटिभ, त्यसै गरी डिएमआईबाट पोजिटिभ क्रसओभर उपस्थिति भइसकेको छ भन्ने कुरा देखिन्छ। भनेपछि फाइनेन्समा एउटा राम्रो कमब्याक चाहिँ गरेको हो कि भन्ने अर्थमा हेर्न सकिन्छ। यसलाई पनि हामीले इन्ट्राडे रूपमा यदि हेर्नुहुन्छ भने फाइनेन्सको एबिसी मानेर यदि हेर्नुहुन्छ भने के छ त त्यो पनि हामी हेरिहाल्छौँ। यहाँ तलदेखि माथिसम्मको एउटा लेभललाई यदि हेर्नुहुन्छ भने ए बराबर सी भन्दा थोरै माथितिर गएको छ। टेन्टेटिभली यही लेभलबाट मार्केट फर्कन्छ अथवा योभन्दा माथि 1.61 अथवा 2.61 को टार्गेट लिन्छ, त्यो पनि हेर्न बाँकी नै छ भन्ने कुरा चाहिँ मार्केटले देखाउँछ। त्यो हुनाले फाइनेन्स एउटा स्ट्रङ पोजिसनमा चाहिँ अहिले छ भन्ने कुरा चाहिँ यसले देखाउन खोजेको छ। भोलिको दिनमा इन्ट्राडे करेक्सन लिएर फेरि पनि माथितिर विथ भोल्युम जान्छ भने एउटा राम्रो टार्गेट र्याली चाहिँ यसले लिन सक्छ भन्ने कुरा चाहिँ विश्वस्त हुनु पर्यो है त फाइनेन्सलाई यदि हेर्नुहुन्छ भने। त्यसै गरी फाइनेन्स पछाडि अर्को सेक्टर फाइनेन्सलाई मैले एआई चार्ट मार्फत पनि हेरौँ। फाइनेन्सलाई एआई चार्ट मार्फत हेर्नुहुन्छ भने यो जुन रेसिस्टेन्ट एरिया छ, यो ट्रेन्ड लाइनको रेसिस्टेन्ट एरिया छ, यो ट्रेन्ड लाइनको रेसिस्टेन्ट एरियालाई ब्रेक गर्छ कि गर्दैन भन्ने कुरा एउटा इम्पोर्टेन्ट कुरा हो। यो एरियालाई ब्रेक गरेर माथितिर जान्छ भने 2700देखि 2770सम्मको एउटा टार्गेट चाहिँ यसले एक्सपेक्ट गर्न सकिन्छ यसमा भन्ने कुरा चाहिँ यहाँनिर बुझ्न सकिन्छ है त। अब फाइनेन्स पछाडि आज बढेको अर्को सेक्टर झन्डै 4% भन्दा बढी बढेको चाहिँ लाइफ इन्सुरेन्स सेक्टर हो भन्ने कुरा हो। लाइफ इन्सुरेन्स सेक्टरमा के छ त हेर्छौँ हामी। लाइफ इन्सुरेन्स सेक्टरको अवस्था यदि हेर्छौँ भने लाइफ इन्सुरेन्समा पनि एउटा राम्रो र्याली चाहिँ आइसकेको छ। एबिसी गरेर माथि गएको हो कि होइन भन्ने अर्थमा हामीले यदि हेर्नुहुन्छ भने ए बराबर सी छ कि छैन भनेर हेर्छौँ। पहिला ए बराबर सी भने ए इक्वल टु सीको लेभलमा चाहिँ पुगेको छ। अब यसमा पनि भोलिदेखि अब इन्ट्राडे करेक्सन आएर मास्तिर जान्छ अथवा यही लेभलमा समेटिएर तलतिर आउँछ, त्यो भने हेर्न बाँकी नै छ है त। ए इक्वल टु सी नै हुने हो भने यही लेभलबाट मार्केट तलतिर आउन सक्छ भन्ने कुरा यसले देखाउन खोजेको छ। इन्डिकेटर वाइज हेर्नुपर्दा आरएसआई 63को लेभलमा एउटा राम्रो पोजिसनमा छ, एमएसिडीमा लगातार हिस्टोग्राम बढ्दो क्रममा छ, डिएमआईबाट पोजिटिभ क्रसओभर आइसकेको अवस्था छ भन्ने कुरा देखिन्छ भने अर्कोतर्फ इन्डिकेटरहरूमा हेर्नुहुन्छ भने स्टोकास्टिक अप्पर जोनमा छ, सुपर 10 पोजिटिभ छ भने बोलिङ्गर ब्यान्डबाट हेर्दाखेरि अप्पर ब्यान्डलाई ब्रेकआउट गरेको छ। अब यो अप्पर ब्यान्डलाई ब्रेकआउट गरिसके पछाडि एउटा रेस्ट लिएर माथि जान्छ अथवा यही लेभलबाट तल आउँछ, त्यो भने हेर्न बाँकी नै छ। एज अ सपोर्टको रूपमा हामीले यसलाई यो 12,773को लेभल आसपासलाई वाच गर्न सक्छौँ है त। एआई चार्ट मार्फत यदि लाइफ इन्सुरेन्सलाई हेर्नुहुन्छ भने लाइफ इन्सुरेन्सको चार्टमा जुन यो ट्रेन्ड लाइन छ यसलाई ब्रेक गरिसके पछाडि अझ माथिल्लो जोन चाहिँ 13,630देखि 13,900सम्मको लेभल चाहिँ एउटा रेसिस्टेन्ट एरिया हो भन्ने कुरा चाहिँ यसले देखाउन खोजेको छ। त्यही भएर अझ पनि इन्ट्राडेमा माथि टच गरेर तल आउँछ कि भन्ने एउटा शङ्का चाहिँ यसमा पनि हामी देख्न सक्छौँ। आजको लागि भिडियो कस्तो लागेको छ कृपया प्रतिक्रिया दिएर सहयोग गर्नुहोला भन्दै अहिलेको लागि बिदा हुन चाहन्छु। हस्त नमस्ते।